भने निकै कठिन परिस्थितिमा बाइकलाई निकाल्ने तर्खर। यता हाम्रो काका सूर्य दाजु अनि हाम्रो यो कान्छा लागि परेका छन्। हेरौँ अब बाइकलाई कसरी लाने रहेछ। आहा, गाह्रो छ, गाह्रो छ। ए नटुलाल जाऊ, नटुलाल जाऊ, नटुलाल जाऊ। हुन्छ, जिउ जोगाउनु परेन। नटुलाल जान। कि अझै के हो त्यो? हेर्नुहोस् गाउँको बाटो यस्तो ठुलो भङ्गल बनाएको छ। नानीहरू विद्यालयबाट आउँदै गरेको। आज हाम्रो दाजु र म चाहिँ बाइकमा चढेर टक्क ऐँसीलर्का जाँदै गर्दा माथिको बाटो निकै जोखिमपूर्ण थियो। यस्तै यस्तै ठाउँहरू क्रस गर्दै गर्दै गइयो। अहिले भने घर पुग्न गाह्रो छ। अब फुच्चा पनि दाजुलाई सघाउन कोदाली लिएर आएको छ। ल दियो दनक। पर पनि मजाले भत्किएको छ। यस्तो ठाउँ त कति ठाउँ छ बनाउनु पर्ने। अब हेरौँ आज बाइक क्रस गराउन हामी सक्छौँ या सक्दैनौँ। ए दाजुको मेहनत यता। दाजु नन्दे आउने रे? नन्दे
नन्दे आउँछु भन्दै थियो साथीहरूलाई।
ल बिजोग छ।
सम्झाएर
ल यस्तो छ पहाडको रोडको अवस्था। बाटो बनाउँदै बनाउँदै घरतिर जानु छ। कतिसम्म सफल हुन्छ तपाईँहरूलाई यो भिडियो चाहिँ पक्कै पनि देखाउने नै छौँ। अब हेर्दै गर्नुहोला पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा प्रायः यस्तै यस्तै भिडियोहरू अपलोड भइरहेको हुन्छ। तपाईँहरूलाई मनपर्छ यदि हो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आउँदैन नि प्रश्न।
अवस्था बिजोग छ। यता बाइकवाला दाजु अनि यता नन्दा भाइ, माथिल्लो बाटो नन्दा भाइ एक्लैले खनेरै ठिक पारेको छ। हिजो त ऐँसीलर्का पुगेर नै आएर केटो पुगेको नन्दा भाइ।
ऐँसीलर्का पुग्यो सर, तर यहाँको चाहिँ साथीहरूलाई सबैलाई भनेको मान्दै मानेन।
बाइकवालाहरू त गाउँमा धेरै छन् तर कसैले मान्दैन है।
हजुर, यहाँ ऊ सूर्य दाजु र म दुईजनालाई मात्रै दुःख, अस्ति पनि दुईजनाले दुःख गरे।
दुईजना मात्रै, हो त।
उताको पनि
दाजुलाई बिजोग छ नि बिचरा, बाइक लानु छ।
दाजु र मलाई दुःख।
अब खनेपछि त हिँडाउँदो होला साथीहरूले।
साथीहरूले हिँडिहाल्छ नि, फाइदा लुट्ने त अझले पनि।
हो त नि, कसैले बनाउन चाहेनन् दाजु यहाँ?
फाइदामा कुट्ने।
त्यसरी बनायो भने हाम्रो परको रसगुल्ला नि बोलाउ भन्दै थियो, बोलाउ।
फोन नम्बर छ भने त बोलाउनु भइगयो त।
फोन गरेर बोलाउ।
ल कसैले पनि यो बाटोको बारेमा खासै सोच्दैनन् बाइकवाला भाइहरू। अनि सूर्य दाजु, आज हाम्रो यात्रा थियो ऐँसीलर्कासम्मको, विद्यालयबाट फर्किँदै गरेको अब 6 बजिसक्यो लगभग। अब हामी यो बाटो बनाउँदै बनाउँदै परसम्म निकै गाह्रो छ। अस्ति पनि पोस्ट गरेको छु फेसबुकमा, त्यही बाटो हो, निकै अप्ठ्यारो बाटो। आज हामीले यहाँबाट बाइक छिराउने प्रयास गरिरहेका छौँ। रसको आएन भने के गर्ने नन्द?
ढुङ्गाले पो हानिदिन्छ त्यसको।
यति बेला नआउने होइन,
त्यसको भाइचारा अस्ति किचायो अरे, झन् फेरि किचाइदिन्छ।
बाटो बनाउनु चाहिँ नआउने, हिँडाउने होइन।
आउनु पर्दैन है भनिदिनु नि।
अनि बाइकवाला हाम्रो दाजु नन्द भाइ, नन्दकुमारले बेलचा हानेको देखाऊ है भन्दैछ केटो।
उनीहरूले मजाले बनाउँदैछ भन्नुभएको।
जे होस् पौराखी छ, नन्दकुमारको बाइक छ। हामीलाई डर लाग्थ्यो सुरुमा छड्के बसेर चलाउने केटो, अब यिनले बाइकबाट कुन दिन ज्यान फाल्छ होला भन्ने खुबै डर भएको। हिजो त ऐँसीलर्का पुऱ्याएर सामान लिएर निकै पारीमाथिको अप्ठ्यारो बाटो पनि क्रस गरेर नन्दकुमारले जे होस् बाइकलाई जित निकालिसकेको छ।
डबल पनि क्रस गरिरहेको छ अहिले।
डबलै ए हो।
मजाले,
अनि त्यो अप्ठ्यारोतिर डर लाग्दैन?
डर लाग्दैन नि।
पास भइसक्यो अब।
अहिलेको दाजुसँग बराबरै भइसक्यो।
हो। अनि यस्तो कडा पो छ त हाम्रो नन्दकुमार भाइ त।
सूर्य दाजुसँग
कतिको त न त
हजुर के?
मङ्गु खजी नभिट्टिम।
ए
लामाजन कि पान्दिनी कि वा।
गाडी यो युङमा चाहिँ पन्छाइदियो भाइ खम्मा खाले युङमा गाङ ज्यालो भन्छ।
भाइ बाइक नकिन्ने बेला बाटो कस्तो थियो?
ए A1 थियो।
अहिले चाहिँ
अहिले यस्तो हो, अस्ति अस्ति यस्तो भएको भए त बाइक म किन्दै किन्दैन थियो, हिरो यो मात्रै किन्थ्यो।
बडो गाह्रो भयो नि।
हजुर,
जब फस्छ तब बाटो बन्दैन होइन। बाइक किन्यो
तर यता उतातिरको मान्छेहरू बाटो बनाएर हिँड्नु नि जान्दैन, गोरु छ क्या।
बोलाउँदा नि आउँदैन होइन।
सूर्य दाइलाई मलाई पो दुःख छ।
बाइकको जोसमा बाटो बनाउनु छ यस्तो। यहाँ कम त ठुलो पहिरो गएको छैन, बङ्गै। ल हेर्नुहोस् माथिबाट खसेको यत्रो ठुलो ढुङ्गाको पाटो ड्याङ्गै छ।
रुखको खुट्टाहरूले अल्झेर
यहाँबाट लडेको पुरै यहाँनिर आएर थुप्रेको छ। नन्दकुमार के भन्छ भने यस्तो बाटोको अवस्था थियो भने म बाइकै किन्थेन।
बसेको रहेछ, हेर्नु त।
जब बाइक किन्यो बाटोले यस्तो दुःख दियो। खै पसिना हेरौँ कति आयो।
आमामा हेर्नु न, यी यस्तो गरेर दुःख गर्नु पऱ्यो।
ल
ससत बजिँदैन नातात म।
निकालिन्छ। अब 5:30 6को छेउछेउ छ, सकिन्छ। जहाँ जहाँ बिजुलीका पोलहरू त्यहाँ त्यहाँ रोड, अनि ती रोडमा यसरी थुप्रिएका छन् माथिबाट कुनै ढुङ्गा माटो अनि टक्क ल्याएर राखे चाहिँ गुराँसको रुख। हेर्नुहोस् कसरी गुड्छ होला अब यो रोडमा सवारी साधनहरू। भङ्गल छ यता, अझ यता उँभो फर्केर हेर्नु भने यो तरिकाको छ। अब समय 6 बजिसकेको छ, बनाउन निकै समय लाग्नेछ। यता तल दुई भाइ तलदेखि बनाउँदा आएको गलिसकिएको छ, पसिना चुहिरहेको छ। यो बाटो निकै निकै दुःख र कष्टले आज बाइक छिराउने प्रयत्नमा दुई भाइको जागर देखिँदैछ, तर हिम्मत भने हारेको छैन। बाटै देख्दिनँ, यहाँ कसरी चढ्ने होला अब। ल हेर्ने बनाउने कसरी, राम यस्तो बिजोग छ। आज बाइक लान सकिँदैन के अरे, खोइ कहाँबाट लाने, ठाउँै देख्दिनँ। त्यहाँसम्म त आउँछ, अब योभन्दा माथि झन् गाह्रो देख्छु। ल हेरौँ त, खोइ त यहाँबाट त बाटै छैन, यस्तो छ। चढेको बिजोग ले भराउने होला हौ त्यसै गरी अब है। अब नन्दलाललाई त्यो तलको खोनिरहने भन्दा माथि बोलाउनु न।
एकछिन त सकोस्।
यसरी निकै मजाले रोडभन्दा आउटिङ पनि खनेको छ, बाढी न हो। यो तिनवटा ढुङ्गाले के गर्ला त अब, यहाँ पो बाइक कसरी चढ्ने?
ल ल यति गर्ने होस् यो त हुन्छ।
ल
कसैले टेरेको छ त।
छैन नि। ल हेर्नुहोस् हाम्रो दाजुको बाइक नटुलालले पछाडिबाट धकेल्दैछ। अवस्था यस्तो बिजोग छ।
गाडीको नम्बर हो।
अगुजे पत्याउँदैन हिँड्न हुन्छ।
अब अप्ठ्यारो हुनु आइयम,
अप्ठ्यारो अप्ठ्यारो
गाह्रै छ, डर पनि लाग्छ।
होजो नोङदा थाहा चलाइदिउ।
रमाउँदैछ, उत्सव मनाउँदै बाइक निकालेको उपलक्ष्यमा। ल हेर्नुहोस्, ल आउने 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 आउने, निकाल्यो बाइक बल्ल तल्ल। ल अब भने दाजुले उता नल्याउने बाइक, बल्ल सकुशल ल्यायो आज।
अब
यहाँसम्म त ल्याइयो, अब झन् गाह्रो देखियो, कसरी निकाल्ने होला यो। ल हेर्नुहोस् यहाँ नटुलाल, हेलो,
यहाँ निकाल्ने व्यवस्था गर्छु म।
ल है ल, कसरी निकाल्ने होला यो ठाउँमा। आम्मामा,
यस्तो खालको होइन दिल्ली सर।
कुकुरको बङ्गारा जस्तो छ ठाउँ। हैट, गाह्रो छ गाह्रो। अरू नटुलाल is rice.
यति गरेपछि किन नसक्नु
साँच्चै हाम्रो नन्दे कान्छालाई नटुलाल कसले नाम राखिदिएको?
गोपालले
के के भनेको नटुलालको अर्थ आकाङ्क्षा?
गोपालले राखिदिएको हो, गोपाललाई सोध्नु।
हो, साह्रै प्यारो नाम नटुलाल।
दाजु दाजु हो तोर थो न खाबा त खान्छ उति ढाङ्गो।
के अब यो लड्का घुमदिनले।
पास, यति भयो भने भइहाल्यो। ल पास। लक्ष्मी आमा खुसी बुढाले बाइक चलाएकोमा। छिरो बाटो, अझै यो बाको बङ्गारा सकिएको छैन है, रोड भएछ बाको बङ्गारा। लु राम्रो। अब भने बाइक कटायो,